प्रकाश सापकोटा नेपाली शेयर बजारका लगानीकर्ता। विक्रम सम्वत 2053 सालमा नुवाकोटको कुखुरे भन्ने सानो गाउँमा जन्मिएका सापकोटा युवा लगानीकर्ता माझ छुट्टै पहिचान बनाउन सफल बनेका छन्। विक्रम सम्वत 2068 सालमा एसएलसी दिएर काठमाडौँमा आफ्नो भविष्य खोज्न आएका सापकोटा कतै जागिर नपाएपछि पुनः गाउँ नै फर्किए। त्यसपछि उनले प्लस टूसम्मको अध्ययन गाउँबाटै पुरा गरे, तर उनको राजधानी आउने चाहना मरिसकेको थिएन। त्यही चाहनाले गर्दा होला उनले गाउँमै मेलापात, केही सङ्ख्यामा बाख्रा पालन र साग सब्जी बेचेर 3000 रकम जम्मा गरे र विक्रम सम्वत 2071 सालमा काठमाडौँ छिरे। राजधानी प्रवेश गर्दा ताका उनको पारिवारिक स्थिति नाजुक थियो। उनले सुरुमा सुन्धराको होटलमा वेटरको काम गर्दै गर्दा 2072 पछि भने परिस्थिति परिवर्तन हुँदै गयो। उनै सङ्घर्ष गर्दै शेयर बजारमा प्रवेश गरेका सापकोटाको यति बेला जीवन परिवर्तन भएको छ। उनी हाल 3वटा हाइड्रो पावरको सञ्चालक, विभिन्न ब्रोकर कम्पनीको सञ्चालक मात्र होइन, शेयर बजारका अनुभवी लगानीकर्ता बनेका छन्। युवा लगानीकर्ता सापकोटा दुःख र सुख दुवैबाट अनुभवी बनेका छन्। त्यही भएर होला उनी दिनरात अहिले पनि मेहनत नै गरिरहन्छन्। उनी भन्छन्, गुलेली जति तन्कायो पछाडि गयो त्यति मट्याङ्ग्रा पर पुग्छ। उनी कहिल्यै समस्यादेखि डराउँदैनन्। समस्या आउँछ त केही न केही सिकाएर नै जान्छ। जीवनमा दुःखले आफ्ना र आफूलाई धेरै कुरा सिकाउँछ। त्यही भएर जीवनमा दुःख पनि आवश्यक भएको उनी बताउँछन्। आफू पनि सानै पुँजीबाट बजार छिरेका उनी अन्य लगानीकर्ताका प्रेरणाका स्रोत बनेका छन्। उनी सकारात्मक सोचका धनी भएर होला सपना पनि ठुला देख्छन् र पुरा हुने पनि आशा गर्छन्। कतिपय सपना त उनले पुरा पनि गरिसके। उनै बिना पुँजी बजारमा जमेका सापकोटाका अनुभव सुन्न हामीले उनलाई हाम्रो कार्यक्रम स्टकका कुरामा बोलाएका छौँ। स्वागत छ प्रकाश सर।
हस्, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
व्यस्त हुनुहुन्छ?
ठिकै छु, काम गर्दैछु बिस्तारै।
सङ्घर्ष छोटो समयमा राम्रो प्रगति देखेँ मैले तपाईँको। देख्दा देख्दै क्या तपाईँसँग मेरो सङ्गत लगभग 5 वर्षदेखि छ।
भयो।
5 वर्षको अन्तरालमा नै तपाईँको प्रगति धेरै देखेँ। आफूले कतिको महसुस गर्नुभएको छ?
अब यस्तो प्रगतिको मापन नै त अहिले नभनौँ, तर मेहनत चाहिँ गरिरहेको छु होइन। मेरो थिम भनेकै काम चाहिँ गर्नुपर्छ हामीले भन्छु म, जसलाई जहाँ भेट्दा पनि काम गरौँ भन्छु। काम गर्दै जाँदाखेरि अल्टिमेटली कहाँ पुगिन्छ के होला त्यो भोलिको बाटो भयो। तर आजको बेला चाहिँ काम गरिरहेको छु। अब त्यसलाई साथीभाइले माया गरेर प्रगति भन्नुहुन्छ, मेहनत हो त्यो, काम गर्दैछु त्यस्तै।
सबभन्दा बढी टाइम कुनलाई दिनुहुन्छ? हाइड्रो पावर्सतिर भिजिट गर्न म्यानेजमेन्टतिर दिनुहुन्छ कि यता ब्रोकरहरूको म्यानेजमेन्टतिर दिनुहुन्छ कि अथवा स्वयं आफू ट्रेड गर्न समय दिइरहनु भएको छ अहिलेको कन्सेप्ट?
अहिलेको अवस्था हेर्दा चाहिँ बजार पनि अब अलिकति साइडवेज टाइपको भएको हिसाबले चाहिँ आफ्नो टाइम पनि लस नहोस् भनेरको भन्ने अवस्थाले चाहिँ मैले अब आफ्नो विभिन्न प्रोजेक्टहरू पनि स्टार्ट गरिरहेको हुन्छु। जस्तै इन्भेस्टमेन्ट कम्पनीहरू पनि चलाइरहेको छु, जसले चाहिँ सर्टेन फन्डहरू कलेक्सन गरेर बजारमै लगानी गरिरहेको हुन्छ होइन, विभिन्न सेक्टरमा। अनि बजारमा माहौल चलेको बेलामा बजारपट्टि एक्टिभ भयो भने, नचलेको बेलामा चाहिँ अन्यत्र सेक्टरबाट चाहिँ अलिक उद्यमशीलता चलाउँ भनेर कम्पनीहरू इस्टाब्लिस गर्ने, कम्पनीहरूलाई हेरचाह गर्ने, कसरी बढाउन सकिन्छ भन्ने टाइपले प्लान गरिरहेको हुन्छ।
अहिले तत्काल 3टा हाइड्रो पावरमा संलग्न हुनुहुन्छ क्यार, कुन कुनमा के के गर्दै हुनुहुन्छ अलिकति?
लगभग अहिले म बुद्धभूमिमा आफै अहिले अगाडि सञ्चालक छु। त्यसपछि हामीले सिद्धि बनायौँ, अहिले हामीले पर्फेक्ट पनि स्टार्ट गरिरहेको छौँ, नुवाकोटमा छ। लगायत अर्को एउटा लाइसेन्स लिने पनि प्रक्रियामा छौँ, लागिरहेछौँ। जे होस्, अब हाइड्रो पावर सेक्टर नेपालमा पनि अलिकति सम्भावना बनेको सेक्टर हो नि त। त्यो हिसाबले हामी जस्तो यङ मान्छे आफ्नो जति सकिन्छ त्यो हिसाबले यो सम्भावना बोकेको सेक्टरमा लाग्नुपर्छ भनेर हाइड्रो पावरमा लागिरहेकै छौँ हामी, टिम छौँ एज अ।
ब्रोकरमा चाहिँ कुनमा इन्भल्भ हुनुहुन्छ अहिले?
ब्रोकर पनि छन्, एक दुईवटा छन्, दुई तिनवटामै इन्भेस्टमेन्ट गरेका छौँ। ब्रोकर बिजनेस पनि राम्रै भएर लागेकै छौँ।
इन्भेस्टमेन्ट कम्पनी चाहिँ कति धेरैवटा खोल्नु भएको छ कि एउटा मात्रै खोलेर अगाडि बढिरहनु भएको हो?
यस्तो छ, टिमवर्क हिसाबले त दुई चार ठाउँमै हामी जोडिएर काम गरिरहेका छौँ। एज अ इन्डिभिजुअल रूपमा नै मेरो दुई तिनवटा छन्, दुई तिनवटा चाहिँ कसैले फरक सेक्टरमा, कसैले हाइड्रो पावरमा इन्भेस्टमेन्ट गरिरहेका छौँ, कहिले एग्रिकल्चरमा गरिरहेका छौँ, कसैले स्टार्टअप बिजनेसहरूलाई पनि प्रमोट गर्नुपर्छ भनेर हामी त्यतापट्टि पनि लागिरहेका छौँ। भने एज अ एउटा बिजनेस सर्कल बनाउनको लागि अब विभिन्न प्लेटफर्म बोकेका कम्पनीहरूले चाहिँ नेचर अनुसार इन्भेस्टमेन्ट गर्छौँ हामीले, त्यो हिसाब डाइभर्सिफाई भइरहेकै छ।
एउटा कुरा क्या, मैले 5 वर्ष अघि हजुरसँग यो टेलिभिजनमा जोडिँदै गर्दा त्यति बेला तपाईँसँग मेरो कुराकानी हुँदाखेरि तपाईँको सङ्घर्षका कथा सुनाउनु भएको थियो।
कति हजार रुपियाँ मात्रै लिएर काठमाडौँ छिरेको, त्यसपछि को यात्रा, अहिले यो साम्राज्य खडा गर्दै गर्दा होइन, यो बिचमा धेरै उतार चढावहरू आयो होलान्, त्यति बेला के भएको थियो अलिकति नेप्से ट्रेडिङका दर्शकलाई पनि थोरै त्यति बेलाको तपाईँ काठमाडौँ छिर्दै गर्दाको अनुभव, पढाइका अनुभव अलिकति बताइदिनु भयो भने आभारी हुने थिएँ।
हस्, thank you यहाँलाई। यो एउटा कस्तो भने म पछिल्लो जेनेरेसनमा हामी जस्तो यङले जुन एउटा स्ट्रगल गऱ्यौँ त्यो स्ट्रगल चाहिँ आगामी दिनमा आउने लिडरहरूको लागि चाहिँ एउटा लेसन पनि हो। भन्दै गर्दा 2068 सालमा मैले एसएलसी दिएर काठमाडौँ छिर्या हो। काठमाडौँमा अब हाम्रो त्यतिखेर बस्ने ठाउँ, बेल्ने मान्छे, समाउने हाँगाहरू केही पनि थिएनन्। यहाँ आइयो, धेरै स्ट्रगल गरियो सर, विभिन्न ठाउँमा काम गरियो भन्ने मान्छे नै। इभन कतिसम्म मैले गरेको छु भने मैले आज भने बौद्धमा गएर यताको भारी त्यहाँ परसम्म लगिदियो भने 20-30 रुपियाँ आउँथ्यो त्यो होलसेलरको सामान। अब काठमाडौँमा किनभने आफ्नो मान्छे कोही पनि थिएन हामीलाई भनिदिने, त्यहाँ गयो भने चाहिँ काम पाइन्छ भन्ने टाइपले बौद्धमा नाम्लो लिएर 15-20 दिन बसेको छु म। बस्दाखेरि भारी यहाँबाट उता लगिदियो भने 20 रुपियाँ दिने, 20 रुपियाँको आयो भने 2 रुपियाँको दुनोट खाने, 5 रुपियाँको दुध चिया खाँदा 7 रुपियाँ हुन्थ्यो, अरू 13-14 रुपियाँ बचाएर पनि त्यसरी पनि गरियो। त्यो सबै यावत स्ट्रगल गर्दा नि 3-4 महिनाको फेजमा काठमाडौँ टिक्न सकिएन। त्यसपछि फेरि गाउँ फर्केँ म। नुवाकोट गएर +2 उतै जोइन गरेँ। मलाई काठमाडौँ पढ्नु थियो, मिलेन त्यतिखेर भने होइन। अनि गाउँ गएँ, +2 उतै पढेँ। अनि बिदाको समयहरू सदुपयोग गरेर मेलापात जाने, कुखुराहरू पाल्ने, काठमाडौँ आएर कहिलेकाहीँ चल्लाहरू, कुखुराका चल्लाहरू लाने, गाउँमा लगेर बेच्ने, पाल्ने हुर्काउने गरियो, खसी पाठाहरू बेच्ने गरियो। अनि बिदाको दिन धान बेच्न हाम्रो घरबाट लगभग 4-5 घन्टा तल बजार छ, त्यहाँ लगेर बेच्ने पनि गरियो। त्यो किसिमले मजाले दुःख गरियो। अनि +2 सकेपछि चाहिँ हामीलाई ब्याचलर पढ्न गाउँमा प्लेटफर्म थिएन। अनि म घरको जेठो छोरा पनि हो, अनि घरको एक किसिमको रेस्पोन्सिबिलिटी पनि थियो। ड्याडीको लोनहरूदेखि लिएर ऋणहरू, गाउँमा फेरि थोरै ऋण हुँदा पनि ठुलो गाह्रो पर्छ होइन। अनि हामी त्यस्तो जग्गा जमिनवाला मान्छे पनि होइनौँ, हामीले अरूको जग्गा जमिन कमाउने हो, आधी उहाँहरूलाई नै दिनु पर्थ्यो, आधी हामीले खाने हो। ती पनि क्लियरली भन्दा अधिया, यस, त्यो पनि त्यो साहुहरूले चाहिँ ब्याजको बदलामा चामल लानुहुन्थ्यो।
अधिया भन्छ क्यारे त्यसलाई।
अनि हामीलाई पेटभरि भात खान्छु भन्दा रहरै थियो। त्यो चाहिँ नजिकबाट देखेँ मैले त्यतिखेर। अनि त्यसपछि +2 सकेपछि काठमाडौँ जानुपर्छ, मैले भविष्य बनाउनुपर्छ, मेरो घर परिवार पनि हेर्नुपर्छ। इभन बाउले गरेको दुःख त मैले नजिकबाट निहालिरहेको छु नि त। अनि बाउलाई साउले पैसा माग्दा गरेका व्यवहारहरू, त्यो सबै कुरा चाहिँ यहाँ छिर्यो मलाई। त्यसपछि काठमाडौँ आइयो, ब्याचलर जोइन गरेँ। त्यसपछि नि काठमाडौँमा मेरो लागि जागिर भनिदिने मान्छेहरूको पनि थिएन। अनि कता कताबाट कोअर्डिनेट गरेर सुन्धाराको एउटा होटेलमा काम गर्न पुगेँ। त्यहाँ भाँडा माझेँ 6-8 महिना। त्यसपछि वेटरमा सिफ्ट भएँ, केटो हँसिलो रहेछ भनेर वेटरमा राखिदिएँ। त्यसपछि अकाउन्टमा भयो। अनि त्यसपछि पनि एउटा 2-4 पैसा कमाइयो, अनि भएको पैसा लगेर घरमा लगेर ऋण सिन तिरियो घरको। त्यसपछि एक किसिमले आफू फ्री भइयो। अनि जेठो छोरो हुनुको भूमिका पनि निर्वाह गरेँ। अनि त्यसपछि सबैजना बाहिर जाने ट्रेन्ड चलिरहेको थियो। अनि मैले पनि डिमान्डहरू बुझेँ, दुबई जाने कि भन्ने सोच बनाएँ त्यसपछि। अनि त्यो सडनली मैले तपाईँलाई यो पनि सेयर गरेँ, कस्तो भने त्यो जहाँ घाउ छ त्यहाँ ठेस लागिरहन्छ भने जस्तो। त्यतिखेर मलाई 2-4 हजार पनि ठुलो थियो। अनि पासपोर्ट बनाउन नुवाकोट गयो भने 5,000 थियो, काठमाडौँ बनायो भने 10,000 थियो। नुवाकोट बनाउन पासपोर्ट बनाउने भनेर फोटोहरू खिचेर आएँ, पैसाहरू केही छोडेर आएँ। 35 दिनपछि पासपोर्ट आउँथ्यो। पासपोर्ट आयो होला भनेर लिन जाँदाखेरि मेरो चाहिँ तपाईँको कान आएको छैन भनेर पासपोर्ट आएन। भन्नु त एउटा त्यो नर्मल मान्छेलाई यता जागिरको बिदा मिलाउन पनि गाह्रो, उता डबल त्योहरू खर्च पनि भइरहन्थ्यो। त्यसरी पनि पासपोर्ट बनाएर ल्याइयो। र सम्भवतः मलाई लाग्छ वसुन्धराका प्रत्येक मेन पावर, गौशालाका प्रत्येक मेन पावर, तिनकोनेका प्रत्येक मेन पावर र अन्यत्र भएका प्रत्येक मेन पावरहरूमा मैले चारेको छु। जुत्ता, थाङ्नो जुत्ता लाएर बुढी अम्लाले बाहिर हेर्थ्यो सर। त्यतिखेर कोही पनि थिएन हाम्रो काठमाडौँमा। डिमान्ड छ भनेर सोद्धा पनि काहीँ पनि थिएन। विशालनगरको कोशी मेन पावरमा एउटा डिमान्ड फेला पारेँ। त्यहाँ जाँदा दुबईको केएफसीको लागि 24-25 जना मागेको छ भन्ने कुरा आयो। इन्टरभ्यू दिएँ। हामी गाउँमा पढेर आएको मान्छे, इङ्ग्लिस त्यति धेरै थिएन क्लियरली होइन। त्यही 24 जनाकै इन्टरभ्यूमा नाम निस्क्यो, मेरै निस्केन होइन। त्यो पनि एउटा लेसन भयो मलाई। त्यसपछि फर्केँ। अनि त्यसपछि फेरि होटेलमा ब्याक टु काम गरिरहेको थिएँ। अनि सपनाहरू बढ्दै गयो, हुटुटीहरू बढ्दै गयो, केही चाहिँ गर्नुपर्छ है भन्ने भयो। अनि जापान जाने फेरि फेरि एउटा हुटुटी आयो, यङ जेनेरेसन गइरहेको थिएँ ब्याचलर पढ्दै गर्दा।
ब्याचलर पढ्दै गर्दै।
अनि जापान जाने भनेर भाषाहरू मजाले पढियो, डकुमेन्टहरू बनाइयो। मसँग हामीले 7 जनाले जापान अप्लाई गरेका थियौँ, सबैको सिओई आयो, मेरो चाहिँ सिओई आएन, स्पोन्सरलाई फोन लागेन भनेर क्या। अनि यो सबै कुराहरू देख्दै गर्दा चाहिँ अब एउटा पाटोबाट हेर्दै हो भने हो मलाई भाग्यले ठग्यो के भयो, त्यो आफ्नो पाटो होला। तर मैले चाहिँ कसरी पोजिटिभ हेरेँ भने यो सबै दुःखको कारण त मलाई एनर्जी आइरहेछ नि त, मलाई चाहिँ केही गर्न यो भगवान् यो समयले पनि मलाई चाहिँ पटक पटक परीक्षा ल्याएको हो कि जस्तो लागेर नेपालमै केही गर्नुपर्छ भन्ने हुटुटी फर्क्यो।
अनि त्यसपछि चाहिँ त्यो दुःखका दिनहरूबाट ऊर्जा लिएर चाहिँ अहिले चाहिँ बिस्तारै गर्दैछौँ। गर्नु धेरै छ हामीले अब सुरुवात।
शेयर बजारमा चाहिँ प्रवेशको यात्रा कस्तो थियो तपाईँको त्यति बेला?
त्यो चाहिँ होटेलमै काम गर्दा मेरो एकजना दाई हुनुहुन्थ्यो, आदरणीय दाई हरि लोहनी दाई हुनुहुन्छ। उहाँले चाहिँ आइपिओहरू टन्नै भर्नुहुँदो रहेछ। अनि मलाई पनि आइपिओ भर्नुपर्छ भाइ, पैसा आउँछ, परेन भने आफ्नो पैसा कहाँ जाँदैन भन्नुहुन्थ्यो। अनि दाइ म त त्यतिखेर 4-5 हजार 10,000 पैसा हाल्नु पऱ्यो, अनि आइपी परेन फेरि पैसा कहीँ गयो भने त 10,000 ठुलो पैसा हो नि त हाम्रो लागि त भन्दा नि, परेन भने त कहीँ जाँदैन भन्नुहुन्थ्यो। अनि त्यसो त्यसो गरेर हामीले त्यो न्यु रोडमा पनि बिहानभरि छाता ओढेर फर्म लिएर लाइन बस्थ्यौँ। अनि त्यसरी नै आइपिओमा प्रवेश गरियो। अनि त्यो गरिसकेपछि मलाई चाहिँ के फिल भयो भने आइपिओमा गरेपछि एकको सेयर 500 600 400मा बेच्न पाइन्छ भने सेकेन्डरीमा ट्रेड गर्न पायो भने झन् पैसा कमाइएला भनेर नजिकै भएको ब्रोकरमा खाता खोलेँ अनि सेयर किनेँ। किनेको पनि त्यतिखेर हावामै किनेँ, 1400-1500का सेयर पछि घटेर 400-500मा पनि आयो, त्यो पनि सही हो। अनि त्यही सेक्टरमा स्टडीहरू गर्दै गएँ। अनि त्यो हिरा काट्ने हिरा नै हुनुपर्छ भने जस्तै त्यहाँ भएको दुःखलाई त्यहीँमै सुखमा परिमार्जन पनि गरियो, त्यही भयो।
सेकेन्डरी मार्केटमा त्यति बेला पहिलो आफूले हालेको कम्पनी याद छ?
छ, मलाई याद छ त्यतिखेर युनाइटेड इन्सुरेन्स भन्ने 50% राइटको हल्ला थियो, पछि थाहा पाइयो। मैले 1400मा किनेको थिएँ त्यो सेयर, पछि मैले घटेर 400 कतिमा बेचेको छु। पहिलो यात्रा नै ढुङ्गा लागेको थियो घाँसमा नै, त्यो फिल छ।
त्यसपछि बजार सिक्ने मौका चाहिँ कसरी मिल्यो तपाईँलाई?
त्यसपछि चाहिँ त्यो अघि भने जस्तो एकदमै त्यो प्रति जागरुक हुन मन लाग्यो। अनि म सुन्धाराको होटेलमै काम गर्थेँ। इभन मेरो 6-7 बजी बेलुका बिदा हुन्थ्यो, छुट्टी हुन्थ्यो। अनि म बस्ने बानियाटार टोखामा बस्ने, अनि पुतली सडकमा एउटा सेयर ट्रेनिङमा गएर मलाई लाग्छ 7 बजीदेखि त्यहाँ क्लास भएर 8 बजीसम्म क्लास हुन्थ्यो। जाडो महिनाको समय थियो। म सुन्धाराबाट बागबजार हिँडेर आउँथेँ। मसँग त्यतिखेर साधन थिएन, हामी दुःख गर्न आएको मान्छे के साधन हुने र। अनि 8 बजे 1 घन्टा ट्रेनिङ लिइसकेपछि 1 महिनाको ट्रेनिङले त्यहाँ सबै कुराहरू सिक्न पाइयो, प्लस आफूलाई पनि स्टडी भयो। त्यहाँबाट म लगभग बेलुका 1.5 घन्टा हिँडेर बानियाटार पुग्थेँ। जाडोको समय थियो, गाडी चल्दैन थियो होइन। अहिले पनि बेलुका 8 बजे रात परिसक्छ नि त। लगभग 1.5 घन्टा गयो, घर गयो, कोठामा गयो, 9:30 10 बज्थ्यो। अनि पकायो, खायो, गुप्लुक्क सुत्यो। बिहान 4 बजे उठ्यो, कलेज जाने जाने त्यही सपनाहरू दोहोरिन्थ्यो। र पनि मनमा निराशा र मैले दुःख पाएको छु भन्ने चाहिँ कहिले पनि फिल भएन होइन। गर्नुपर्छ भन्ने चाहिँ सधैँ त्यो एक किसिमको पोजिटिभ एनर्जी चाहिँ आयो। किनभने त्यो चाहिँ मैले घर परिवारबाट, ड्याडीहरूको दुःखहरूबाट पनि हामीले गर्नुपर्छ, ड्याडीहरूले यति गर्नुभएको छ भने त्यसको त नेक्स्ट स्टेप हामीले गर्नुपर्छ भन्ने चाहिँ फिल भइरहन्थ्यो।
लगानीको स्रोत जुटाउँदै गर्दा तपाईँले स्टक मार्केटलाई नै प्राथमिकता दिनुभयो। अहिलेको जुन लगानीको स्रोत अहिले यो लेभलमा आउँदा विभिन्न इन्भेस्टमेन्ट कम्पनीमा इन्भेस्ट गर्दै गर्दा, हाइड्रो पावरमा इन्भेस्ट गर्दै गर्दा, विभिन्न ब्रोकरहरूमा इन्भेस्ट गर्दै गर्दा यो इन्भेस्टमेन्टको स्रोत चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले? स्टक मार्केटलाई नै लिनुहुन्छ अथवा अन्य स्रोत अथवा जग्गा जमिन, गाउँको जग्गा केही बेच्नुभयो अथवा बुवासँग सहयोग माग्नुभयो, केही गर्नुभयो, अलिकति जानकारी गराइदिनुहोस्।
यो चाहिँ यस्तो भयो, कस्तो भयो भने सबैभन्दा ठुलो कुरो चाहिँ भगवान्ले पनि भन्नुहुन्छ त आँटमा पुर्याउँछु भने जस्तै। अब घरबाट मैले ब्याकअप ल्याउने त त्यो परको कुरा हो। अघि भने जस्तै मैले कमाएर घर पठाएँ कुनै बेला भने, अहिले पनि हामीले जग्गा जमिन बेचेर ल्याउनु पनि त्यो अवस्था छैन हाम्रो होइन। अहिले त बरु भले गाउँमा गएर जग्गा किन्न सकिएला, तर किनेर अहिले त कसले गर्ने र। तर घरबाट ल्याउने त्यो ब्याकअप थिएन। तर कस्तो भयो भने काम गर्छु भनेर भित्रबाट जोस जाँगर आइसकेपछि फन्डहरू कतै लोन लियो। अनि मैले पछिल्लो समय त्यो होटेलमै काम गर्दा पनि नेपाल लाइफ इन्सुरेन्समा एजेन्सीको काम पनि गर्थेँ, बिमा व्यवसाय पनि गरियो नि त। त्यो गर्दा त्यहाँबाट इन्सुरेन्स गरे बापत केही आउने आफूलाई पारिश्रमिकहरू भयो, त्यहाँबाट आफूलाई केही ब्याज तिर्न, त्यो पैसालाई ब्याज तिर्न युटिलाइज गरेर लोन ब्याङ्कबाट अप्लाई गऱ्यो भने त त्यसले अलिकति ह्युज रूपमा काम गर्न सक्यो नि त भनेर कसरी हुन्छ चाहिँ आफ्नो दायरा फराकिलो बनाउन पनि फोकस गरियो। अनि लगानीको सेक्टरहरू चाहिँ त्यही भयो, कोही होटेलबाट कमाएका थोरै पैसाहरू थोरै थोरै बढाउँदै गयो। अहिले पनि हामीले त्यस्तो धेरै गरिसकेका छैनौँ, तर गर्ने चाहिँ वे बनाइरहेको छौँ भने त्यही नै भयो। कोही इन्सुरेन्सतिरबाट आयो, कोही स्टकमा ट्रेड गरेर कम पैसाहरू अलिअलि बनाइयो फर्दर पछि पछि, त्यस्तै त्यस्तै गरेर फन्डहरू जो भयो।
अहिले त राम्रै छ, आनन्दै छ, आर्थिकको तनाव त केही पनि नहुने रहेछ सङ्घर्ष गरेपछि है।
ठिकै छ। अहिले चाहिँ अब यस्तो छ, पेटभरि खानालाई भगवान्को कृपाले पुगेको छ भन्नुपर्छ। अब थोरै दुई चार पैसा बनाउँदै पनि छौँ, थोरै ऋण पनि छ, यस्तै त हो काम गर्ने मान्छेको, अलिअलि लोन पनि भइहाल्छ, ठिकै छ।
लोन बेगर त कसरी सम्भव छ र, गाह्रो छ होइन।
सकिँदैन, लोन लिनै पर्छ।
अहिले चाहिँ कसरी कारोबार गर्दै हुनुहुन्छ स्टक मार्केटमा, कतिको प्राथमिकता दिनुहुन्छ?
अहिले चाहिँ यस्तो छ, म चाहिँ अब कम्पनी वाइज अहिले ट्रेड अलिक कम गरेर म चाहिँ यता आफ्ना कम्पनीहरू इस्टाब्लिस गर्नुपट्टि लागिरहेको छु होइन। त्यो आफ्नो नेचर हो। कति मेरै साथीहरू बजारमा एक्टिभली 24 बाह्रै त्यो 24 घन्टा बसेर ट्रेड गर्ने पनि साथीहरू हुनुहुन्छ। भनेपछि म चाहिँ मेरो नेचर जो छ, जस्तो घटेको बेला एक किसिमको आफ्नो क्यापिटल बराबरको किन्यो, ब्याङ्कमा प्लेस गरिदियो, राख्थ्यो, ब्याङ्कलाई ब्याज तिरेर जुन बेला त्यो राम्रो हुन्छ नि त्यतिखेर बेच्न सक्यो। त्यो बराबरको टाइम चाहिँ बरु अरू अरू कम्पनीहरू इस्टाब्लिस गर्न, लगानीको अन्य सेक्टरहरू खोज्न, के कुरामा सम्भावना छ है। कुनै कम्पनीको 1000 रुपियाँको सेयर किन्नुभन्दा बरु त्यो कम्पनी हामीले दुई चारजना मिलेर हजार हजार लगानी गरेर इस्टाब्लिस गर्न सकिन्छ कि हामीले भने त्यतापट्टि त्यसरी एउटा बाटो हेरिरहेको हुन्छु। अर्को बाटो ट्रेड गर्ने चाहिँ माहौल राम्रो आइदियो, बजारमा चमक आइदियो भने त एक्टिभली लाग्छु नै फेरि, अलि त्यो माहौल आएको बेला लाग्नु नि पऱ्यो, होइन भने चाहिँ अहिले त्यो विचारलाई पनि डाइभर्सिफाई चाहिँ गरिरहेको हुन्छु मैले।
तपाईँले अहिले गर्दै गरेको काम एक्लै सम्भव त छैन, किनकि साथीभाइ जोडिनै पर्यो, इन्भेस्ट धेरैबाट ल्याउनु पर्यो। एउटा हाइड्रो पावर बनाउँदै गर्दा, ब्रोकरमै सहभागिता जनाउँदै गर्दा पनि एक्लै खडा हुने यो साम्राज्य होइन। साथीभाइहरूलाई चाहिँ विश्वास चाहिँ कसरी दिलाउनु पर्ने रहेछ, अलिकति आइडिया सेयर गरिदिनु पर्यो।
अब यो चाहिँ यस्तो कति राम्रो कुरा हजुरले भने नि, जस्तै संसारमा मेरो नेचर चाहिँ कस्तो लाग्छ भने मैले बुकहरू पनि पढ्छु होइन, अनि अर्को एउटा मैले सिकेको लेसन के हो भने मान्छेसँग पैसा हुनु नहुनु त्यो समस्या होइन, उसले पढोस् नपढोस् त्यो पनि समस्या होइन, मात्र समस्या चाहिँ के हो भने उसँग ऊर्जा छ कि छैन, गर्ने हुटुटी छ कि छैन, त्यो चाहिँ प्रब्लम हो जस्तो लाग्छ। जस्तै हामी एक लेभल स्ट्रगल गरेर आयौँ, हामीसँग न त्यतिखेर ब्याकअप थियो, दुई चार पैसा लगानी गर्ने थियो होइन, न राम्रो युनिभर्सिटी पनि पढेर आएको हामीले, त्यो नहुँदै गर्दा तर हामीलाई गर्नुपर्छ भन्ने हुटुटी त थियो नि त। हो त्यो कुराले नि तपाईँलाई एउटा गन्तव्यसम्म चाहिँ पुर्याउँछ। जस्तै म एउटा उद्यमशील बन्छु गर्छु भनेर बजारमा हिँडिरहँदा मेरो त्यही लेभलका साथी सर्कलहरू बनाउँदै जान्छु मैले होइन, अनि त्यो बनाउँदै गएपछि ऊ साथीबाट नि मलाई मोटिभेसन हुन्छ, मबाट नि ऊ मोटिभेसन हुन्छ भने चाहिँ त्यो विचार र नेचर मिल्ने साथीहरू बिचको चाहिँ कम्पोजिसन भएपछि एउटा उद्यमशीलता जन्मिन्छ क्या होइन। अनि त्यो हिसाबले पनि प्रमोसन हुँदै जाँदो रहेछ। अनि मेरो विचार उसलाई मनपर्छ, उसको मलाई मनपर्छ, ल हामी केही गरौँ न त, तपाईँ तिमी हामी यहीँ छौँ, हाम्रै साथीहरू कति बाहिर गएको छन्, हामी एउटा इक्जाम्पल बनाउँ, देशमै केही गरौँ, देशलाई गाली नगरौँ भन्ने टाइपले पनि त्यो विचार कम्पोजिसन भएपछि उसले थोरै इन्भेस्टमेन्ट गर्छ, म गर्छु, अर्कोले गर्छ, जुटाउँछु, अनि त्यहाँबाट उद्यमशीलता जन्मिँदो रहेछ।
रमाइलो हुने रहेछ है यस्तो अलिकति व्यवस्थापन गर्न जानियो भने चाहिँ।
त्यो हुटुटी भएर नेचर मिल्ने साथीहरू भयो भने बिजनेस गर्न छुट्टै मजा आउँछ र त्यो एउटा राम्रो पनि हो होइन, किनभने त्यो एउटा एनर्जीलाई चाहिँ एउटा सही ट्र्याकमा युज गर्न सक्यो भने त्यो एनर्जीलाई क्यास गर्न सकिन्छ नि त, त्यो हिसाबले राम्रो पनि हो।
बजारमा चाहिँ तपाईँ पोजिसनल ट्रेडर भन्न मिल्यो, किनकि प्लेजमा राखेर अलिकति समय कुर्नु नि हुँदो रहेछ।
पोजिसनल हो त्यो पनि हो। फेरि म चाहिँ धैर्य गर्ने खालको पनि पऱ्यो, मलाई आजको आजै पैसा चाहिँदैन पनि र सक्दिनँ पनि जस्तो लाग्छ कमाउन होइन। अब हामीलाई आजभन्दा नि भोलि राम्रो बन्नु छ नि त, हाम्रो बेला छ, त्यस कारण मलाई आजको आजै पैसा कमाउनु पनि छैन। अनि बजारमा एउटा ट्रेन्ड बिग्रिएको पनि के हो भने यङ जेनेरेसनहरूमा नि आज किन्यो आजै बढ्नुपर्छ, 3 दिन खातामा आएपछि त बढ्नु पऱ्यो अनि बेच्नु पाइयोस् भन्ने मेरो नेचर चाहिँ त्यो हुँदैन। मैले किनेको स्क्रिप्टहरू राम्रो हुनु पऱ्यो र त्यसले दिने डिभिडेन्ड क्यापेसिटीहरू सबै हेरेर मैले ब्याज तिर्न सक्ने जेलसम्म म त्यसलाई होल्ड गर्छु र त्यसले मलाई एक किसिमको डिभिडेन्ड दिन्छ जस्तो लाग्छ। त्यसैले म चाहिँ धैर्य गर्न सक्छु बजारमा, सानो भए पनि जस्तो लाग्छ।
कम्पनी छनौट चाहिँ कसरी गर्नुहुन्छ?
कम्पनी चाहिँ अब आफै एउटा इन्भेस्टमेन्ट सेक्टरमा भएको हिसाबले, जस्तै हाइड्रो पावर सेक्टरमा म आफै इन्गेज छु कतै न कतै भने त्यो हाइड्रो पावर सेक्टरको अलिकति केही कुराहरू त आफ्नो वास्तविकता थाहा हुन्छ नि त। अनि बाहिर बजारमा पनि अहिले त फेरि कम्पनी छनौट गर्न पनि धेरै सजिलो छ होइन। अब जस्तै तपाईँहरूले यत्रो प्लेटफर्म दिइरहनु भएको हुन्छ दर्शकहरूलाई, कति धेरै प्लेटफर्मबाट नि उहाँहरूले चुज गर्न सक्नुहुन्छ। इभन हामीले पनि अब यही फाइनेन्सियल सेक्टरमा लागिसकेपछि त कुन कम्पनी कस्तो छ, यसले कस्तो डिभिडेन्ड दिन सक्छ अथवा यसमा म्यानेजमेन्ट लेभल कस्ता छन्, त्यो टाइपले हेरेर पनि डिसाइड गऱ्यो भने त कम्पनी छान्न अहिले पहिलाभन्दा धेरै सजिलो छ अहिले बजारमा।
ठ्याक्कै तपाईँले नि गर्दा चाहिँ के के गर्नुहुन्छ? टेक्निकल हेर्नुहुन्छ हेर्नुहुन्न, पुरानो हिस्ट्री हेर्नुहुन्छ हुन्न? ठ्याक्कै तपाईँले आज 10 लाखको सेयर मानिलिउँ, 10 लाखको सेयर किन्दै हुनुहुन्छ आज। आज तपाईँसँग पैसा 10 लाख रुपियाँ छ, म सेयर किन्छु अनि प्लेजमा राख्छु, आफ्नो ठाउँमा छन् सेकेन्डरी पाटोहरू, ती आफ्नो ठाउँमा छन्। तपाईँले ठ्याक्कै आज किन्नु पर्दा चाहिँ अहिलेको सिनारीोमा कसरी किन्नुहुन्छ?
कति राम्रो कुरा हजुरले भने जस्तो मसँग आजको 10 लाख क्यास छ भने चाहिँ म अलिक महत्त्वकाङ्क्षी मान्छे हो होइन। म 10 लाखको सेयर किन्दिनँ, म 30 लाखको सेयर किन्छु, किनभने 20 लाख ब्याङ्कमा लोन बनाउनु मिल्यो नि त अहिले, त्यो प्लेटफर्म छ होइन। 30 लाखको सेयर किन्दै गर्दाखेरि चाहिँ अनि ब्याङ्कलाई पनि खुसी बनाउने हिसाबले चाहिँ मैले छानेको स्क्रिप्टहरू ब्याङ्कलाई हुन्छ कि हुँदैन त्यो पनि हेर्नुपर्छ। मैले भन्नु मतलब फन्डामेन्टली जस्टिफाई पनि चाहियो होइन। विगतका दिनमा कति डिभिडेन्ड दिइरहेका छन्, यसको ब्याजले यो डिभिडेन्ड यिल्ड ओत्छ कि ओत्दैन होइन, अनि यसका म्यानेजमेन्टमा साथीहरू कस्ता छन् होइन, अनि यसको आगामी दिनमा बिजनेस ग्रोथ कतिको छ। जस्तै भोलिको दिनमा स्टक मार्केट भनेको हामीभन्दा जहिले पनि एक्टिभ हुन्छ, बाठो हुन्छ, भोलि के चल्छ भन्ने कुरा आज थाहा हुन्छ बजारमा होइन। हो त्यो हिसाबले भोलि के चल्छ, कुन स्क्रिप्ट चल्छन् भन्ने टाइपले मेरो नेचरले र मेरो स्टडीले भ्याएछ भने त्यो टाइपले स्टडी गरेर लिन्छु, अनि त्यो हिसाबले ठिकै पनि भइरहेछ।
अरूलाई पनि यही तरिकाले अपनाउनु भन्नुहुन्छ?
बजारमा धैर्य चाहिँ गर्नु भन्छु म। हाम्रो एउटा मेन्टालिटी नै के छ भने 18-20 वर्ष 22 वर्षका भाइहरू भनौँ, अब हाम्रो लेभलका साथीहरूले पनि पैसा आजको आजै कमाइँदैन, पैसा कमाउनु धेरै गाह्रो छ। बिल गेट्स पनि त आजको आजै बिल गेट्स भनेको त होइन नि होइन। वारेन बफेट मैले अस्तितिर हेरेको थिएँ, 90-92 वर्षको हुनुभयो अरे, अहिले पनि लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नुहुन्छ अरे उहाँले। भनेपछि 92 वर्षको मान्छेले कति लङ टर्म गर्ने होला होइन? तर हामीलाई के छ, हामी यो बिलो 30को हामी मान्छेहरूलाई नि के लाग्छ भने आज गरेपछि एक महिना 2 महिना या एक वर्ष 2 वर्षमा हामीले दह्रो पैसा कमाउनुपर्छ। त्यसरी त पैसा आउँदैन नि त होइन? पैसाको पनि त एउटा नेचर हुन्छ, एउटा इज्जत हुन्छ, त्यसरी आउने भए त संसारै लाग्थ्यो होला नि होइन? त्यसैले बजारमा धैर्य चाहिँ गरौँ, राम्रो स्क्रिप्ट छानौँ, आफूलाई विश्वास गरौँ र धैर्य गरौँ। त्यो भयो भने आफ्नो भाँडो अनुसारको स्रोत आउँछ।
लोन चाहिँ लिनै पर्छ स्टक मार्केटमा कारोबार गर्दै गर्दा?
त्यो पनि फेरि यस्तो, फेरि बजारमा लोन लिएर कारोबार गर्नुभन्दा फेरि त्यो अर्कै सुनिएला होइन, साथीहरूले फेरि के भन्नु होला। अब आफूले ब्याज तिर्न क्यापेबल छौँ र बजारले राइट टाइम दिएको छ भने चाहिँ लोन लिएर र आफ्ना सपना अलिक ठुला छन् भने अघि तपाईँले भने जस्तो ठिक छ, 10 लाखमा स्टार्ट गर्नु पनि सक्यो, किन रिस्क लिइरहने भोलिको दिनमा होइन? बजार घट्यो भने अर्को टेन्सन, ब्याङ्कले बजार ब्याज बढाइदियो भने अर्को टेन्सन हुन्छ। तर म अलिकति 2-3 स्टेप माथि जानु छ, मलाई केही गर्नु छ भन्ने हो भने चाहिँ अलिकति एक्सपान्ड ठुलो रूपमा गर्नलाई चाहिँ लोन लिएर सही टाइममा पऱ्यो भने लोनले राम्रो पनि गर्छ फेरि। अनि प्रायः उद्यमीहरूले लोन लिएनन् भने फेरि काम पनि भएन होइन, लोन लिनु पनि पर्छ। तर राइट टाइम र राइट स्क्रिप्ट हुनु पऱ्यो, त्यसरी चाहिँ लोन लिँदा राम्रै हुन्छ।
जस्तै मसँग 50,000 रुपियाँ छ, स्टक मार्केटमा लगानी गर्न सक्छु?
मजाले।
कमाइ छ?
यस्तो 50,000 लगानी गरेर कमाइन्छ नकमाइन्छ भन्दा पनि तपाईँले पैसा कमाउनु भएन भने त्यहाँबाट ज्ञान त कमाउनुहुन्छ नि त। यस्तो हो, 50,000 तपाईँले आज लिएर बजारमा छिर्नुभयो भने त्यसलाई कसरी लगाउने पनि आफ्नो पाटो होला। जस्तै बजारमा आइपिओहरू पनि छ। अहिले मलाई लास्ट टाइम मैले पहिला 7-8 वर्ष अगाडि एउटा इन्टरभ्यूमा भनेको थिएँ, दाल भात खानलाई केही गर्नु पर्दैन, आइपिओ भएर पनि पुग्छ भने जस्तो। जस्तै त्यो अहिले पनि लागु भइरहेको छ, किनभने यति धेरै आइपिओहरू आइरहेको छ। कुनै पनि मान्छेले वर्षभरिमा आइपिओ हाल्यो भने 2-4वटा आइपिओ त पर्छ, 5-7वटा आइपिओ पर्छ। अनि 5-7वटा पऱ्यो भने उसलाई दाल भात नर्मल जीविका पार्जन गर्नु त पुग्यो नि त। त्यसैले उसँग 50,000 फन्ड भएको बेलामा केही पैसाहरू आइपिओमा लगाउन सक्यो। यो आइपिओ भने फेरि कति राम्रो प्लेटफर्म छ, इभन जम्मैले पार्टिसिपेट हुन पाइयो नि होइन। अनि अर्को कुरा भनेको त्यो 50,000ले उसले ज्ञान लिनलाई प्रयोग गरेर भोलिका दिनमा अरू फन्ड लगाउन सक्यो भने पैसा कमाउन त सक्यो नि त बिस्तारै। तर हामीले के छ, 50 हाले चाहिँ भोलि एकको एक्सपर्ट भएर त बिग्रियो हो नि त। त्यसैले 50 हालेर पनि सुरु गर्न सक्छौँ र सही ट्र्याक भयो भने त्यसले पनि हामीलाई धन लाभ चाहिँ गराउँछ।
फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने? थोरै स्यालेरी हुने, 20-25 हजार स्यालेरी हुने धेरै युवाहरू छन् नेपालमै पनि, बढीमा कम्तीमा पनि 10-15 हजारदेखि पनि बढ्ने छ, खर्च यत्रो महँगो छ।
हो छ।
उनीहरूले फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने? तपाईँ कुनै इक्जाम्पल दिएर एउटा फाइनेन्सियल म्यानेजमेन्टको तरिका सिकाइदिनु पर्यो आज, किनकि यत्रो सङ्घर्ष गर्दा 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 तपाईँलाई धेरै अनुभव भइसक्यो कि।
ल, यो चाहिँ एकदमै राम्रो कुरा हो। जस्तै फाइनेन्सियली म्यानेजमेन्ट गर्न नसकेर नै हामी गरिब भयौँ, देश गरिब भएको होइन। अनि हाम्रो नेचर के छ भने हामीले म्यानेज गर्न सक्दैनौँ, गाली अर्कालाई गर्छौँ। त्यो हिसाबले पनि कहिलेकाहीँ हामीले आत्मआलोचना पनि गर्नुपर्छ। जस्तै फाइनेन्सियली हेर्दाखेरि चाहिँ महिनाको 15, 10,000, 20,000 जति कमाऊ त्यो आफ्नो लागि ठुलो पैसा हो नि त। त्यो हिसाबले फाइनेन्सियली जस्तै अघि भने जस्तो महिनाको दुईवटा तिनवटा आइपिओ आउँछ, 2-3 हजार पैसा त्यता फर्काइदिउँ। इभन अहिले त आइपिओ आएका कति कम्पनीहरू रेगुलर म हप्तै पछि डेली आइरहेछन् भनेपछि परिवारमा एक परिवारमा 4-5 जना परिवार हुन्छ, उसकोबाट आइपिओ हालिदियो भने सानो बाबुको नामबाट आइपिओ हालिदियो भयो होइन, त्यो एउटा फाइनेन्सियली पनि भयो। अर्को कुरा भनेको केही भएका घरमा जस्तै घरमै कति खर्चहरू हामीले कटौती गर्न सक्छौँ क्या। अब कहिलेकाहीँ हामी नै घरमा कुरा गर्छौँ, एउटा कोठामा बत्ती बलिरहेको हुन्छ, त्यो छोडिदियो के नै हुन्छ र भन्छौँ, तर महिनाभरि हेर्ने भने त्यसले ठुलो म्याटर गरिरहेको हुन्छ नि त। भले एउटा चिम महिनाभरि कोठामा बल्दा 200-300 रुपियाँ चढ्यो भने पनि त्यो 200-300 वार्षिक रूपमा हिसाब गर्दा ठुलो पैसा हो नि त। भनौँ सानै कुरादेखि नै हामीले मिनिमम त्यसलाई म्यानेज गर्दै गयो भने फाइनेन्सियल रूपमा 10-15 हजार कमाएर पनि ठुलो काम गरिरहेको हामीले देख्छौँ होला। एउटा स्ट्रगल फेज पनि हुनसक्छ होइन, तर 10-15 हजारबाट नै स्टेप सुरु भएर इभन हामी नै मै होटेलमा जागिर खाँदा 3000-3500 तलब थियो भने त्यहाँबाट नि अहिले आज एउटा के गर्छु भनेर हिँडिरहेको छु भने अहिले 10-15 हजार 20 हजार तलब भने त ठुलो पैसा हो। फेरि भले साथीहरूले भन्नु होला समय पनि महँगो भइसक्यो होइन। टेन्टेटिभ रूपमा 10-20 हजार तलब खाएर पनि काठमाडौँमा गुजारा गरेर बस्नु त्यो आफैमा ठुलो कुरा बन्यो। र त्यसलाई साइड साइडमा इन्कमको पार्टहरूमा लगाउन सकियो भने पनि आज दुःख होला, भोलि त त्यहाँबाट पनि फल्न थाल्छ नि त। त्यसैले त्यो पार्ट पार्ट हामीले डाइभर्सिफाई चाहिँ गर्नुपर्छ।
फाइनेन्सियल म्यानेजमेन्ट बेगर सम्भव छैन, समृद्धि सम्भव छैन।
छैन, सानो ठुलो चाहिँ छैन, त्यो चाहिँ व्यक्तिगत लाइफमा होस् या जहाँ पनि फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ चाहियो। कमाइ थोरै धेरै त्यो आफ्नो ठाउँमा हो, तर आफूले कति म्यानेज गर्ने त्यो आफ्नो कुरा पनि हो।
नेपाली कुन प्रकृतिका छन् जस्तो लाग्छ तपाईँ लगानीको दृष्टिकोणबाट, यस्ता साना साना इन्भेस्ट गर्नबाट उनीहरू कुन प्रकृतिका जस्ता छन् जस्तो लाग्छ तपाईँलाई नेपालीहरू?
अब यो चाहिँ यस्तो छ, अब म पनि फेरि त्यस्तो धेरै पोख्त छैन, म पनि सिक्दैछु होइन। इभन मलाई चाहिँ कस्तो लाग्छ भने हामीले यो इन्भेस्टमेन्ट र बिजनेस उद्यमशीलता भन्ने चाहिँ घर घरबाट सिकाउनुपर्छ जस्तो लाग्छ। कसरी भने जस्तै सबै परिवार जान परिवार घरमा हामी बेलुका जम्मा हुन्छौँ, खाना खाने टाइम हुन्छ। हाम्रो नेचर के छ, फलानाले के गर्यो अथवा फलाना घरमा के भयो, बुढाबुढी झगडा पऱ्यो या अरूको नेगेटिभ कुरा मात्रै गर्छौँ। तर त्यही हाम्रो साइडमा बसेको बच्चाहरूलाई फाइनेन्सियली कुरा, ल है बाबु यो कम्पनी यस्तो हुँदो रहेछ, ल यहाँ आऊ, अहिले यसो गर्न सक्यो अथवा 2-4 रुपियाँ हामीले पनि लगानी गर्ने, त्यो टाइपको अहिलेदेखि इन्भाइरोमेन्ट बनाउँदै गयो भने त्यो 5-7 वर्ष 10 वर्षको बच्चामा पनि इन्भेस्टमेन्ट यहाँ छिर्छ नि त। हो भनेपछि हामीले कल्चर नै त्यो बनाउनुपर्छ जस्तो लाग्छ। जस्तै मै घरमा मेरो सानो बाबु छ, म उसलाई मैले हेर्ने प्रत्येक भिडियो देखाउँछु, म अरू हेर्दिनँ, मेरो रिलेटेड इन्भेस्टमेन्ट बिजनेसको भिडियो हेर्छु, छेउमा बसेर ऊ हेर्छ अनि बा बा भन्छ क्या। भन्नु हामीले त्यो टाइपको नेचर बच्चाहरूलाई अहिलेदेखि नै घोलमिल गराइदिन सक्यो भने त्यहाँदेखि नै उनीहरूलाई नलेज हुन्छ। तर हाम्रो समाज अलिक फरक छ नि त, हामी आफ्नो चासोभन्दा नि अरूको चासो बढी गर्छौँ होइन। मैले भात खाइरहेको बेलामा अरूको घरको तरकारीको कुरा गरिरहेको हुन्छ नि त। हो त्यो हिसाबले चाहिँ हामीले नै, अरूले होइन कि हामीले, इभन मैले नै मेरो घर परिवारदेखि नै फाइनेन्सियली कुराहरू बच्चाको दिमागमा छिराउँदै गयो भने भोलि बाहिरका भएका यङ एन्टरप्रेनरहरू जस्तै हाम्रा भाइ बहिनीलाई पनि बनाउन सक्छौँ
तपाईँ जस्तो हुनु पर्यो,
बिस्तारै।
तपाईँ जस्तो बन्न के गर्ने?
अब यस्तो मै जस्तो बन्न भन्दा नि म त्यस्तो ठुलो आइडल पनि के होइन, तर मलाई चाहिँ एउटा हुटुटी छ, काम गर्नुपर्छ, हामी जेरोबाट आएको मान्छे। मेन चाहिँ अघि भने जस्तो तपाईँसँग के छ छैन त्यसले म्याटर के पनि गर्दैन होइन, तपाईँसँग जे छैन त्यो चाहिँ झन् ठुलो कुरा हो। जस्तै हामीसँग त्यतिखेर गरिबी थियो, पैसा थिएन, म त भाग्यमानी रहेछु, त्यति काम गर्न पाइरहेको छु नि त अहिले होइन। मेरै लेभलका साथीहरू अहिले पनि मैले सुरुमा चिया खाने साथीहरूले चिया नै खाइरहनु भएको छ होइन, अनि उहाँहरू अहिले पनि महँगो बाइक चढेर हिँड्नुहुन्छ, महँगो गाडी चढेर हिँड्नुहुन्छ। भले मैले त्यो लेभलको लाइफ स्टाइल मेन्टेन गर्न नसकेँ होला, तर कम्पनी रजिस्टरमा 2-4 कम्पनीको नाममा त मेरो नाम छ नि त रजिस्टरमा, मलाई त्यो खुसी लाग्छ क्या। अनि कतै बसेर हामी यसो राज्यलाई गाली गर्दा, सरकारलाई गाली गर्दा के फिल गर्नुपर्छ भने गभर्मेन्टले यो गरेन त्यो गरेन भन्दै गर्दा मैले देशको लागि के गरेको छु त होइन। म साथीहरूलाई पनि भन्छु, तिमीहरूले देशलाई गाली गर्छौ, तिमीहरूको नाम एउटा कम्पनी रजिस्टरमा आज दर्ता छ काहीँ, केही गरेको छौ भन्छु क्या। हो नि त, हामीले त्यसको लागि त केही गरेको छैनौँ नि त। त्यो हिसाबले एज अ एउटा उद्यमी बन्नलाई, एउटा जोसिलो युवा बन्नको लागि चाहिँ पहिला सपना देख्नु पर्यो होइन, सपना चाहिँ देख्नु पर्यो। अब के छ, सपनै छैन भने बेलुका हामी 9-10 बजीसम्म फोन चलाउँछौँ, अहिलेको एउटा ट्रेन्ड देख्छौँ, 9-10 बजीसम्म टिकटकहरू चलायो, फेरि टिकटकमा पनि अलिक इकोनोमिक टाइपका हेरे पनि राम्रो थियो प्लेटफर्ममा युज गर्यो, त्यो पनि छैन, खालि त्यो के चल्छ बजारमा त्यो टाइपको छ होइन। अनि सोसियल मिडियाहरू बढी क्रेजी भयो हामी, 9-10 बजीसम्म सुत्दैनन् आजका भाइ बहिनीहरू होइन, अनि बिहान 8-9 बजी पनि उठ्दैनन्, अनि त्यो सूर्यको किरण एउटा रुमभित्र छिरिसक्दा पनि बच्चाहरू उठेका हुँदैनन् क्या, अनि त्यही बच्चाहरू उठ्छन्, देश खत्तम भयो भन्छन्, गाली गर्छन् होइन, त्यो एउटा कल्चर लाग्छ क्या नेगेटिभ। त्यसैले हामीले सपना देख्नु पर्यो। सपना देखेपछि तपाईँले जस्तो सपना देख्नुहुन्छ नि त्यही सपना अनुसार तपाईँको वेहरू बन्दै जान्छ क्या। यो ब्रह्माण्ड एउटा शक्ति पनि भन्छौँ नि, तपाईँले जे सोच्नुहुन्छ बिस्तारै त्यही त भइरहेको हुन्छ नि होइन। तपाईँ म 2-4 दिन सन्चो नहोला नहोला जस्तो भन्नु होला, 3 दिनदेखि तपाईँ बिरामी हुनुहुन्छ। त्यस्तै तपाईँ एउटा सपना दिएर केही गर्छु बन्छु भन्यो भने बाटाहरू त्यो अनुसार बन्छन् र सपना चाहिँ देख्नु पर्यो जीवनमा।
जति सङ्घर्ष गर्यो, जति प्लान बनायो र पनि सक्सेस हुँदैन क्या सर। मान्छेको, धेरै मान्छेमा त्यो केही पर्सेन्ट मान्छे मात्रै सक्सेस हुन्छ, उसलाई उता भाग्यमानी रहेछ भन्छौँ हामी होइन। कतिपयले धेरै सङ्घर्ष गरेका हुन्छन्। स्टक मार्केटकै कुराकानी गर्नुपर्दा पनि धेरै फलानु कम्पनी हालो हुँदैन, पल्लो अलिकति विश्लेषण गरेर हाल्यो, साइडवेजमा जान्छ, जब बेच्यो माथि जान्छ। स्टक मार्केटमै पनि अन्य सेक्टरमा पनि जुनमा हात हाल्यो ठक्करै खाएको छ, तनाव सिर्जना हुन्छ। सायद तपाईँलाई पनि यी दुनियाँ भए देख्नु पनि भयो, किनकि विदेश जान ट्राई गर्नुभयो, उता जानुभयो यता जानुभयो, अहिले पनि विभिन्न ठक्कर नभई माथि अगाडि बढ्न सक्नु भएको छैन होला होइन। ठक्कर बेगर त सम्भवै छैन काहीँ पनि। तर अझै पनि भाग्यलाई दोष दिन्छौँ हामी होइन। तपाईँले कतिको महसुस गर्नुभएको छ, धेरैजना युवा, धेरैजना नेपालीहरू होइन, जेमा हात हाल्यो त्यही नेगेटिभ, जुन स्टक किन्यो त्यही नेगेटिभ, के चाहिँ भएर यस्तो हुन्छ?
यो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ माइन्डसेट हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँले भने जस्तो भाग्य होला केही कुरामा, त्यो भाग्य नहोला पनि म भन्न सक्दिनँ। र मलाई चाहिँ अर्को एउटा कुरा के लाग्छ भने मान्छेको लाइफ हो, अप एन्ड डाउन हुन्छ नै होइन। आज लडेर एउटा फेदमा पुगेको मान्छे भोलि टुप्पामा पनि पुग्न सक्छ, टुप्पोमा पुगेको मान्छे फेदमा पनि आउन सक्छ। हामी त्यसको लागि तयार भएर बस्नुपर्छ। पहिलो कुरो त एउटा जस्तै अध्यात्मतिर जाँदाखेरि मानवीय जीवन के हो हामीले त्यो बुझ्नु पऱ्यो कि। जस्तै सधैँ राम्रो पनि हुँदैन, सधैँ नराम्रो पनि हुँदैन। अघि हजुरले भने जस्तो कतिले जीवनभर प्रयास गर्छन् किन भइरहेको छैन भन्दाखेरि, जस्तै एउटा फुटबल गेमकै एक्जाम्पल लिउँ न, 90 मिनटसम्म गोल नहानेको मेसीले त्यो सब्सटिट्युट 2 मिनट थपे टाइममा लास्टमा आएर गोल हानिदिरहेको हुन्छ, अनि त्यसपछि ऊ विनर भइदिरहेको हुन्छ नि त। भनेपछि हाम्रो मिस्टेक चाहिँ कहाँनिर कहिलेकाहीँ भइदिन्छ भने जब 5-7 वर्ष 2-4 वर्ष मेहनत गर्यो त्यसपछि भएन, मैले जीवनभर दुःख गरेँ भएन भन्छ, तर त्यसपछि अर्को मन्थ उसको नेक्स्ट स्टेप थियो कि त्यो हामी त्यहाँबाट फर्किदिन्छौँ नि त होइन। त्यो हिसाबले जस्तै कहिलेकाहीँ हामीलाई लाग्छ मार्केट जहिले बढिरहेको हुन्छ, 28-29मा गएर बेचिदिन्छ, बजारमा 3600 पुग्थ्यो कि होइन, त्यो हिसाबले, अथवा 2200 बजार झर्थ्यो कि अथवा हामीले 2400मा बेच्थ्यौँ त, त्यो टाइपको चाहिँ कहिलेकाहीँ हामीलाई के लाग्छ भने त्यो अघि भने सफलता चाँडै खोजेर पनि कहिलेकाहीँ कुराहरू बिग्रिन्छ। एउटा युवाले हामीभन्दा धेरै दुःख पाएका मान्छेहरू पनि छन् होइन, जीवनमा, बजारमा पनि छन्, कति धेरै स्ट्रगल गरेर पनि सक्सेस भएको छन्, जो आज हामी हाम्रा नेपालमा राम्रो राम्रो उद्यम गरेका नाम मान्छेहरूको नाम लिन्छौँ नि, उहाँहरूको तुलनामा त हामीले के पनि दुःख पाएको होइन नि त। उहाँहरू जस्तो मान्छे त एक्जिट हुनु भएन, दुःख फिल गर्नु भएन भने अहिले आएको यङ जेनेरेसनहरूले बजारमा एउटा स्क्रिप्ट घटेर मैले दुःख पाएँ भन्ने होइन, अनि लाइफमा एक दुईवटा त्यो अप्ठ्याराहरू आउँदैमा मैले धेरै दुःख पाएँ अभागी रहेछु भन्ने हो भने चाहिँ त्यो लाइफको इभ्यालुएसन चाहिँ भएन। किनभने हामीले त यति दुःख गर्नु पर्यो कि नहुन्जेलसम्म दुःखै गर्नु पर्यो, अनि भएपछि त सकिगयो त। नहुन्जेलसम्म आफूलाई अभागी भन्ने होइन, भएपछि चाहिँ बरु भनौँला छुट्टै कुरा होइन, नहुन्जेलसम्म त गर्नै नै पर्यो क्या, गर्नै पर्यो। No excuse.
दर्शकहरू, हामी निरन्तर स्टकका कुराकानी गरिरहेका छौँ। छोटो विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। हामी निरन्तर रूपमा प्रकाश सापकोटा सरसँग कुराकानी गरिरहेका छौँ। बजारकै बारे, उद्यमशीलताको बारे, युवा पुस्ताको बारे कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। पुनः स्वागत छ प्रकाश। अघि हामीले निरन्तर तिनै विषयमा कुराकानी गऱ्यौँ, किनकि अझै मलाई हुटुटी छ क्या तपाईँसँग अझै धेरै कुराकानी गर्न मन छ क्या तपाईँको सङ्घर्षका। जस्तै मानिलिउँ तपाईँलाई त अनुभव छ, जस्तै खाडी मुलुकतिर गयो भने 15-20 हजार रुपियाँ दैनिक कमाउने मान्छेका लागि पनि उहाँ जान तयार हुन्छ मान्छे अहिलेको कन्टेक्समा, र 1-2 लाख रुपियाँ त किनमेल सिनमेल गर्दा पनि खर्च हुन्छ होइन। त्यति मात्रै इन्भेस्ट गरेर पनि नेपालमा कतिको सम्भव छ? अथवा युरोप, अमेरिका, पश्चिमा देश जान पनि तपाईँको 15-20 लाख रुपियाँ खर्च हुने स्थिति देखिन्छ होइन। हाम्रै भाइहरू छिमेकीहरू गएको देख्दा पनि 15-20 लाख खर्च भयो भन्ने सुनिन्छ। त्यति मात्रै इन्भेस्ट गर्दा उहाँको उपलब्धि यहाँ हामी कतिको पुरा गर्न सक्छौँ? केबाट सुरु गर्दा उपयुक्त हुन्छ? उहाँहरूलाई पनि केही सजेसन दिनु पर्यो।
यो एकदमै राम्रो, आफैमा राम्रो क्वेसन गर्नुभयो हजुरले, किनभने यो आजको दिनमा देशमा एउटा डरलाग्दो अवस्था छ कि अहिले एयरपोर्टमा हेर्न गयो भने रुवावासीको लाइन छ होइन। त्यो सँगसँगै हामीले यति गर्न सक्छौँ कि यो देशमा जस्तो लाग्छ अब दुबई, मलेसिया खाडीको मुलुकमा जाँदाखेरि आज पनि 1.5-2 लाख रुपियाँ मेन पावरलाई बुझाएर जानुपर्छ, इभन घरमा घर परिवार बच्चाहरूलाई छोडेर जानुपर्छ। उहाँ गएर 20-30 हजार 50 हजार पैसा कमाउनलाई त्यति धेरै पर गएर त्यो लेभलको स्ट्रगल, त्यो लेभलको दुःख नेपालमा गर्ने हो भने मलाई लाग्छ त्योभन्दा धेरै रिटर्न हामीले गर्न सक्छौँ। जस्तै म इक्जाम्पलै भन्न सक्छु, लास्ट टाइम नेपालमा पनि एउटा स्टार्टअप टाइपका बिजनेसहरूमा जस्तै यो चिया कल्चरहरू कति चलेको छ, ठाउँ ठाउँमा चोक चोकमा देखिन्छ 4-5 लाख 5-7 लाखमा चिया पसलहरू खोलेका छन्, त्यहाँ यङ जेनेरेसनहरू मान्छेहरू मिटिङ पोइन्टहरू बनाएका छन्, चियाहरू पनि खाएकै देखिन्छ। त्यो टाइपको बिजनेसहरू चलिरहेको छ। तरकारी पसलहरूदेखि लिएर सानसानो होटल रेस्टुरेन्टहरू भयो। तपाईँले इभन हाम्रै सेक्टरमा सानसानो 2-4 लाख 5 लाख 10 लाखको सुरुबाट एउटा कम्पनी सुरु गर्नुहुन्छ, जोड्न सक्नुहुन्छ होइन। त्यो 2-4 लाख खर्च गरेर 20-50 हजार कमाउनलाई खाडी मुलुकमा जानु कतिपयलाई त्यो पारिवारिक बाध्यता होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर फलानु गइहालेछ म पनि जाउँ भन्ने हिसाबले चाहिँ नजाँदा राम्रो हुन्छ भन्छु। अर्को भलै युएस, अमेरिका, क्यानाडाहरू जाने 20-30 लाख रुपियाँ घर परिवारबाट ऋण खोजेर हाल्ने र त्यही बाबुआमाले मेरा छोराछोरी अस्ट्रेलिया युएस छन् भनेर नाक फुलाउने नेपाली कल्चर भइसक्यो नि त। फेरि नफुलाउने हो भने फेरि उहाँ आफै डोमिनेट पनि हुनुहुन्छ, किनभने कल्चरै त्यो भइसक्यो। इभन हामी नै यो उमेरमा आएर देशमा आज के गरौँ भनेर लागिरहँदा नै यसलाई बाहिरले पत्याएन कि काहीँ भिजा रिजेक्ट भएर बस्यो कि भन्ने टाइपको मेन्टालिटी बनिसक्यो होइन। त्यसैले बाहिरको जानलाई 30-35 लाख रुपियाँ खर्च गर्नुभन्दा त त्यो लेभलको इन्भेस्टमेन्ट नेपालमा गर्ने भन्दा धेरै प्लेटफर्म छ भन्छु, धेरै नै छ। अघि भने जस्तो गल्फमा जानु एउटा क्राइटेरिया होला, सानो एउटा उद्यम गर्न सक्छ भने उसले 5 लाखको कम्पनी खोल्न सक्छ भने यो सालले त 30 लाखको कम्पनी खोल्न सक्यो त होइन। मात्र चाहियो उसमा उद्यमशीलता फुर्नु पर्यो र उसको बाबुआमा घर परिवारले पनि के फिल गर्नु पर्यो भने मेरो छोराछोरी 30 लाख रुपियाँ खर्च गरेर युके अस्ट्रेलिया जान्छन् भन्नुभन्दा बरु 5 लाख रुपियाँ हालेर उसले एउटा कम्पनी बनाएछ भने त्यतापट्टि प्राउड फिल गर्न चाहिँ सिक्नु पर्यो हाम्रा बाबुआमा गार्जेनले पनि। अनि अपर्च्युनिटी हिसाबले नेपालमा त अथाह अपर्च्युनिटी जस्तै स्टक मार्केट भयो होइन, अब यहाँ धेरै कुराहरू ग्रो हुने टाइम पनि भइरहेका छन्। त्यो हिसाबले पनि अलिकति लङ टर्म प्लान गरेर लाग्ने हो भने धेरै ग्रोथ गर्न सकिन्छ नेपालमा। आजको भोलि चाहिँ हामीले नखोजौँ, हाम्रो उमेर पनि बितिरहेको छैन होइन, अलिकति 8-10 वर्ष 20 वर्षको प्लान गरेर हिँड्ने भने नेपालमा उद्यमशीलता धेरै छ, अपर्च्युनिटी धेरै छ।
अलिकति अब म बजारको अहिलेको करेन्ट सिनारीतिर आउँछु। बजार चाहिँ यस्तै झ्याङझ्याङै हुने हो जहिले? के लाग्छ तपाईँलाई? बजार पहिलेको हाई कहिल्यै ब्रेक नगर्ने हो कि यस्तै मार्केटमा पनि कमाउँदा रहेछन् कसै कसैले त?
यो पनि हो, बजारमा अहिले पनि अब बजार बढेन भनेर हामीले इन्डेक्स हेरिरहेको छौँ, स्क्रिप्टहरूले कमाइ पनि रहेछन् र मलाई लाग्छ बजारले एउटा हामीलाई सुनौलो क्षण दिइरहेको छ अहिले कलेक्सन गर्नको लागि। पहिला पनि हामी 2022मा बजार अलिक समय बस्दा यस्तै हुन्थ्यो, 3200 जाँदैन बुल सक्यो भन्ने नै लागिरहेको थियो, त्यसपछि बजार दौडेर 3000 पुग्यो होइन। अहिले पनि यो 25-26को यो पेरिफेरीमा बजार केही समय रहेर यसमा राम्रो एउटा शक्ति सञ्चय टाइपले बजारले गरेर र ठुला मान्छे ठुला इन्भेस्टर र सबैले सेयर एक लेभलले किनिसकेपछि बजार एउटा राम्रो फड्को मार्छ जस्तो मलाई लाग्छ। भले समय चाहिँ अब हाम्रो बसमा नहुन सक्छ होइन, 6-8 महिनादेखि 1 वर्ष पनि लाग्न सक्छ, छिटै पनि हुनसक्छ। र अर्को भनेको त्यसको पोलिटिकल अलिकति सिनेरियो पनि क्ल्यारिटी भइसकेको छैन र अरू कुराहरूले सबै कुराले साथ दिएको छ, ब्याङ्कको लिक्विडिटी इन्ट्रेस्ट रेटहरूले पनि साथ दिएको हिसाबले चाहिँ मलाई चाहिँ केही समयमा नै बजारले यहाँबाट राम्रो एउटा पिकअप लिन्छ जस्तो लाग्छ।
स्थायी सरकार खोजेको हो बजारले?
पक्कै पनि बजारले र देशमा के गर्छु भन्ने युवा जेनेरेसन र देशले पनि देशमा स्थिरता चाहिँ चाहेका छन्। त्यति स्थिरता भयो भने अरू सबै त आम पब्लिकले गर्थेन जस्तो लाग्छ। स्थिरता चाहियो देशमा।
भनेपछि अहिले डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था छैन सेयर मार्केटमा।
यो बेलामा आएर चाहिँ डराउनु भएन, यो बेलामा आएर चाहिँ हौसिने हो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने हिजो माथिल्लो बिन्दुमा हामी डराउनु पर्थ्यो, बेच्नु पर्थ्यो, तर आजको यो लेभलमा आएर बजार निकै समय बसिसकेको कारणले र कतिपय फन्डामेन्टल जस्टिफाई भएका कम्पनीहरू त आफ्नो लेभलमा आइसके र अब त डराउने भन्दा नि यो टाइममा यो पेरिफेरीमा चाहिँ अलिकति हौसिनुपर्छ कि हामीले किन्नको लागि र केही समयपछिको बिन्दुलाई मिटअप गर्नको लागि जस्तो लाग्छ।
संस्थागत लगानीकर्ताले के गर्दैछन्? तपाईँ पनि एउटा संस्थागत लगानीकर्ताको रूपमा केही इन्भेस्टमेन्ट कम्पनी खोलेर गरिरहनु भएको छ।
संस्थागत लगानीकर्ताले होल्डिङ बढाइरहेको बेला हो जस्तो लाग्छ यो बेला, किनभने अघि भने जस्तो ब्याङ्कको ब्याज 3-4% भन्दा अब कम्पनीले दिने डिभिडेन्ड यिल्ड चाहिँ 4-5% भइदियो भने त्यो 1-1.5%मा पनि इन्स्टिट्युसनलाई चाहिँ ठुलो म्याटर गर्छ नि त। त्यो हिसाबले इन्स्टिट्युसनहरू यो कम्पनीहरूले चाहिँ होल्डिङ बढाइरहेको जस्तो लाग्छ मलाई यतिखेर चाहिँ टोटल्ली।
ब्याङ्कहरूले सेयर किन्न थाले, के लाग्छ तपाईँलाई? जुन अस्तिको सुविधाले
त्यति धेरै थाहा छ, त्यति धेरै बजारमा लागे जस्तो लाग्दैन ब्याङ्कहरू अहिले, किनभने राष्ट्र ब्याङ्कको गाइडलाइनले पनि 6 मन्थ होल्ड गर्नै पर्ने भन्ने जुन प्रावधान छ त्यो प्रावधानले गर्दा नै अब ब्याङ्कले सेयर किन्दा यो फिजिकल इयरमा बेचेर सेल आउट गर्न सक्दैन, टाइम मिल्दैन। त्यो हिसाबले पनि अब कि अब लङ टर्म प्लान गर्नु छुट्टै कुरा, अनि यो टाइम त्यो पेरिफेरीमा 6 मन्थ होल्ड गरेर बेच्न नसक्ने भइसकेपछि उसको क्यापिटल फ्रिज भयो नि त। त्यसैले ब्याङ्क एग्रेसिभ त्यति नभएका हुन् कि यो दृष्टिमा
भनेपछि यो आर्थिक वर्षभित्र एग्रेसिभ होला नि जस्तो लाग्दैन?
मलाई चाहिँ त्यति धेरै लागेको छैन यो कुरामा। अब भोलि राष्ट्र ब्याङ्कका पोलिसीहरू चेन्ज भएर आए भने ब्याङ्कले केही रूपमा गर्न सक्छ होइन, तर इन्सुरेन्सहरू कम्पनीहरूले किनिरहेको बेला देख्छु बरु ब्याङ्कलाई चाहिँ 6 महिना होल्डिङ पिरियडले चाहिँ अलिकति बजारप्रति त्यति आकर्षित नभएका हुन् कि समयमा जस्तो लाग्छ।
हुन्छ सर, अन्त्यमा के भन्न चाहनुहुन्छ आम लगानीकर्ता, आम युवालाई?
अन्त्यमा चाहिँ यस्तो लाग्छ, बजार हामी धरतीको सबैभन्दा स्वर्ग हो देश नेपाल, यहाँ जन्मिया छौँ, सबैभन्दा ठुलो कुरो उपलब्धि यो हो। र तपाईँ गरिब हुनुहुन्छ, पढ्नु कम पढ्नु भएको छ, धेरै पढ्नु भएको छ, अथवा तपाईँको सर्कल कम छ, तपाईँ आफूलाई अभागी भन्नुहुन्छ भने त्यो लेभलबाट बाहिर निस्केर चाहिँ के गर्छु भन्ने एउटा सपना देख्नुहोस्, हुटुटी बनाउनुहोस्। देशमा केही न केही कन्ट्रिब्युसन हामीले गर्नुपर्छ। देश बनेन भनेर देशलाई गाली गर्ने होइन, हामीले आफूले आत्ममूल्याङ्कन गरेर हामीले केही गर्नुपर्छ। र सबैजनालाई म यो पनि आग्रह गर्छु कि बाहिर जाने ट्रेन्ड अलिक कम गरौँ, देशमै केही गरौँ, सानै भए पनि एउटा उद्यमशीलता स्टार्ट गरौँ होइन। हामी सँगसँगै हाम्रा आउने भाइ बहिनीले पनि त्यो जेनेरेसनले सिकुन्, घर परिवारमा पनि आर्थिक कुरालाई प्राथमिकता दिउँ। हामीले हेर्ने सोसियल मिडियाहरूमा पनि मनोरञ्जन आफ्नो पाटो होला, त्यहाँ पनि आर्थिक पाटोहरूलाई बढी दिउँ र सपना देखौँ। सपना देख्यो भने त्यो हुटुटीले जीवनमा एउटा काहीँ न काहीँ पुर्याउँछ जस्तो लाग्छ। र सबै युवाहरूलाई अलिकति पोजिटिभिटी, हाम्रो देशमा अलिक निराशा बढी छ, अलिकति पोजिटिभिटी हौँ, अलिक उत्साहित हौँ, एनर्जेटिक हौँ भन्न चाहन्छु। त्यही हो।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो। फेरि फेरि पनि हामी फेरि बोलाउने नै छौँ हजुरलाई। धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.